परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री ज्ञवालीले देशको नाममा विशेषण जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिने पनि उहाँले बताउनुभयो। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको पनि मन्त्री ज्ञवालीले स्पष्ट पार्नुभयो।
मुलुकको शासन प्रणालीलाई नाममा रिफ्लेक्ट गर्न हुन्छ कि हुँदैन, हुँदै हुँदैन भन्ने पनि होइन, गर्न पनि सकिन्छ, कतिपय मुलुकले गरेका छन्। त्यसो गर्ने हो भने हामीले संविधानमै जानुपर्ने हुन्छ, संविधानमा जानुपर्ने हुन्छ। संविधान संशोधन गरेर नेपालको नाम नै संघीय लोकतान्त्रिक गणतन्त्र राखौँ भन्दा छलफल गर्न नसकिने होइन। तर अहिले त हामीले संविधानमा जे व्यवस्था छ, नेपालको नाम नेपाल भएको हुनाले आधिकारिक पत्राचार नेपाल भनेर गर्ने, यति मात्रै विषय हामीले चाहिँ नेपाल सरकारको निर्णयको यसको सार यति मात्रै हो। आज हाम्रो छलफल मुलुकमा कस्तो शासन प्रणाली ल्याउने, मुलुकले स्थापित गरेको शासन प्रणालीलाई बदल्ने कि कायम राख्ने भन्ने कुरासँग हुँदै होइन। यसलाई जबरजस्ती जोड्ने गल्ती नगरौँ, त्यो गर्नु जरुरी छैन। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नाम राख्ने भनेर हामीले चाहिँ त्यो सोच राखेका हुन्थ्यौँ भने हाम्रो यो संविधानमै राख्थ्यौँ नि त। हामीले यहाँ नेपालको संविधान लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेनौँ। नेपालको झन्डा लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको झन्डा लेखेनौँ। नेपाल सरकार लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सरकार लेखेनौँ। अर्थात् नेपालको नामको बारेमा गएको शान्ति प्रक्रियाका करिब करिब भनौँ न संविधान जारी हुँदा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएर संविधान जारी हुँदासम्मको 10-11 वर्षको अवधिमा कहिल्यै पनि त्यसमा कुनै क्वेसन उठेन। माननीय सरिता गिरीले पहिलो संविधान सभामा उठाउनु भएको थियो नाम परिवर्तन गरौँ भनेर, कसैले पनि त्यो कुरालाई मानेन। हामीले नेपालको नाम नेपालै राख्यौँ। त्यसबाट आजको छलफल नेपाललाई के भन्ने, त्यसमा विशेषण राख्ने कि नराख्ने भन्ने कुरा हो। विशेषण राख्ने आवश्यकता संविधानले महसुस गरेन। माननीयज्यूहरूले धारा 56 को बारम्बार क्वेसनहरू उठाउनु भएको छ। धारा 56 को सन्दर्भ भनेको नेपालको राज्य संरचना कस्तो हुन्छ भन्नेसँग जोडिएको विषय हो। राज्य संरचना त त्यस्तै नै छ, राज्य संरचना केही परिवर्तन हुन्छ र हामीले नेपाल मात्रै नाम राख्दाखेरि राज्य संरचना परिवर्तन हुँदैन। म सरकारै मन पर्दैन, व्यक्ति नै मन पर्दैनन्, प्रधानमन्त्री मन पर्दैनन्, मन्त्री मन पर्दैनन् भने त अब त्यसलाई जता जोडे पनि भयो, होइन भने यो विशुद्ध एउटा एडमिनिस्ट्रेटिभ हिसाबले गर्न खोजिएको विषयलाई यसलाई पोलिटिकल सिस्टमसँग, अहिलेको हाम्रो ओरिएन्टेसनसँग जोड्नुपर्ने केही पनि कारण छैन। त्यसरी नजाउँ।
प्रशासनिक हिसाबले गर्न खोजिएको विषयलाई राजनीतिक प्रणालीसँग नजोड्न पनि मन्त्री ज्ञवालीले आग्रह गर्नुभएको छ। संविधानको धारा 56मा नेपालको राज्य संरचना कस्तो हुन्छ स्पष्टसँग लेखिएकोले सरकारको यो निर्णयले त्यसलाई परिवर्तन गर्न खोजिएको नहुने पनि मन्त्री ज्ञवालीले स्पष्ट पार्नुभयो।